खै कपाल काटेको भन्नुहुन्छ हेर्नु है। साइड साइडको काटेर राखो,
साइड साइडको काटेर राखो।
साइड साइडको काटेर राखो कि
कहाँको साइड काटिसिरो खोइ?
कहाँको साइड काटिरहेको?
यस्तरी उडाइदिनु न तावा।
यस्तो उडाइदिनु न तावा।
पोल्दैन क्या तेल।
पुरै पात त है, एकै ठाउँ पोको परेछन्। यस्तो छ। अनि आमा दिदीले चाहिँ खोडा पानी निकाल्नु भयो। कसले सम्झियो?
मेरो प्राणले।
मेरो प्राण।
परानले सम्झियो। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो नयाँ भ्लगमा है। आज हामी चाहिँ टक्क लाएर परौठा बनाएर खाँदैछौँ है। अनि यता मम्मी हुनुहुन्छ, मम्मीले बेल्दै हुनुहुन्छ, यता दिदीले त्यहाँ रोटी हाल्दै हुनुहुन्छ, यता पाक्दैछ रोटी चाहिँ है। अनि आज चाहिँ सन्डे, हल्का मम्मीको फुर्सद, त्यही भएर चाहिँ आज हामीले चाहिँ परौठा खाने निर्णय गऱ्यौँ टक्क लाएर।
तर मैले खाना ल्याउने दिनँ निर्णय गरेर के
आज दिदीको व्रत हो, आज चाहिँ दिदीले खानु हुँदैन, त्यही भएर चाहिँ दिदीले सुक्खा रोटी र चिया खानुभएको छ। हामी चाहिँ परौठा बनाउँदैछौँ, खाँदैछौँ है। अनि त्यता चाहिँ आलुको उस छ, आलु प्याज खोर्सानीहरू त्यो परौठाभित्र हाल्ने सामानहरू त्यहाँ छ। अनि यता चाहिँ पिठो छ।
अहिले खाने के अरे बेलुका 6-7 बजीतिर खान्छु म नि।
अनि मम्मीले चाहिँ त्यहाँ बेल्दै हुनुहुन्छ। के भन्दै हुनुहुन्छ दिदीले, के भन्नु
बेलुका 6-7 बजीतिर खान्छु, साँझतिर
कसले राख्छ र हजुरलाई त्यति बेरसम्म सब भ्याइदिने एकैचोटि गेम कि गेम लाएर टक्क लाएर मम्मीले यहाँ बेल्दै हुनुहुन्छ।
ओके।
यस्तो छ हाम्रो किचन चाहिँ, माथि थियो तल झारिदियो भाइ, सजिलो हुन्छ नि त, त्यही भएर बनाउन नि पकाउन नि। ल दिदीले यहाँ तेल हाल्दै हुनुहुन्छ यस्तरी। ल हाम्रो चाहिँ यो फोर्थ है, चारवटा रोटी हो यो चाहिँ, चौथो नम्बरको रोटी बन्दैछ।
भैयालाई पुग्यो अरे।
हजुरले दिदीको चाहिँ यस्तो छ।
परौठा खाने भए आउनु होइन।
ए परौठा खाने भए हाम्रो भ्युवरहरूलाई पनि बनाइदिनु रे।
ए छ त्यत्रो छ उस पनि किमा
किमा, वाउ मोमो बनाउनु के अरे किमा,
परौठाको किमा त हो।
परौठाको किमा त नि हो।
मोमोको मात्रै किमा हुन्छ र?
हुन्छ नि, यसरी उडाइदिनु न तावा।
पोल्दैन क्या तेल।
सेफ परिएन नि हामी,
पछाडि बस यस्तरी फाल्दाखेरि टाउको पराउनु।
सेफ परिएन उडाउने अन्त।
परिएन।
उडाउन त जाने थिएँ, तेल ट्याक्क परेर
होटेल म्यानेजमेन्ट, मम्मी होटेल म्यानेजमेन्ट भन्नु त छिटो भन्नु न।
ट्याटु हाने जस्तो हुन्छ र।
होटल म्यानेजमेन्ट भन्न किन गाह्रो
म्यानेजमेन्टमा काम गर्छिन्। होटेल म्यानेजमेन्ट कि सेफ हाम्री मम्मी, हाम्री अमी।
म खान्छु
ट्याटु अस्ति नै परोठा बनाउँदाखेरि यहाँ कतै यो कालो
यहाँदेखि
यहाँ छ, यता यता सब मै माथि खनिएको तेल।
ढङ्ग धेरै भएर
मेरो जस्तो ढङ्ग त कसैको पनि छैन होइन, होइन त नि मम्मी हौ।
धन्न खाने ढङ्ग छ र
अनि धन्न खाने ढङ्ग छ र म
ढुक्क
ज्यान बन्यो।
खाने ढङ्ग पनि यता यता
ज्यान बन्यो।
धन्न खाने
गालातिर जाला र
के अरे दिदी,
ढङ्ग छ,
खाने ढङ्ग पुगेर धन्न मुखातिर गयो के, त्यही खाने ढङ्ग नभए पनि मुखातिर नाकतिर।
नाकतिर भन्नु न, अलि सुहान, नाकतिर भन्नु न, अलि यतातिर त सुहान।
खाने ढङ्ग छ र ज्यान बनेछ। त्यही हो।
आज के भन्दै त नि मम्मी खाजामा?
परौठा आलु प्याज परौठा
आलु प्याज परौठा।
होइन, यो प्याज हालेपछि त्यस्तो हुन्छ,
आलु मात्र हाल्यो भने मिठो हुँदैन कि, अलि एकैचोटि गेम कि गेम भ्याउनुपर्छ।
बेल्नै मिल्दैन क्या प्याज।
दिदीले चाहिँ तेल पुरा परोठाको लागि हालिराख्नु भएको छ, तताउन लगाउनु भएको छ।
ए यहाँ भएकै छैन,
एकछिन त तात्न दिनु न, च्वाइँ तातोस् न होइन दिदी, कस्तो चिया यता हेरेर भन्नु न, ग्यास सानो बनाउने रे
ग्यास सानो गर्नु।
जिरोमै छ ग्यास।
जिरो, यता हेरेर चिया खाइदिनु न। चियस चियस गर्नु न। ए परोठा चाहिँ यति भइसक्यो, अर्को गयो।
तेल हेर त
पोलो
तेल धेरै भयो कि
अलिक ठाडो ठाडो बनाउनु
ग्यास राखेन अमिलो है,
हो
पोल्दाखेरि ट्याट्टु होला।
धन्न यतिको बन्यो है, किलो भयो
मम्मी एउटा गीत गाइदिनु नि त टक्क लाएर,
गाइदिनु त।
एउटा गीत गाइदिनु
हजुरका काकाको गीत सम्झेर गाइदिनु त भाइरल हो नि।
ल छिटो।
मेरो पालाको गीतै मैले सम्झिनँ।
सम्झिनँ रोइ रोइ बेल्नु। अब कतिवटा जति बन्लान्?
छैन धेरै अब त।
धेरै बन्यो, दुईवटा बन्लान्।
गिलो पिठो भएर
किमा फेरि यत्रो भयो त, फेरि
त्यो अचारमा मिसाइदिउँला।
धेरै भयो। अहिले यत्तिकै नै खाना हुन्छ। यही हो रोटी चाहिँ। अब बसेर गेम कि गेम खानु पर्छ नि दिदी।
हो,
दिदीलाई त राखिदिने होइन कि अब बेलुकासम्म। दिदीको भाग खाइसक्नु भयो। आज दिदीको व्रत अरे के, अनि व्रतको दिन चाहिँ परौठा खान लाउनु भएको दिदीले।
किमा यति धेरै हालेपछि बल्ल मिठो हुन्छ रोटी।
के को व्रत सुनाइदिनु न।
के को थाहै छैन।
थाहा छैन? थाहा छैन? भात नखाने व्रत भन्नु न, नुन नखाने।
हो, भात नखाने, नुन नखाने, बेसार नखाने, मसला नखाने, तेल नखाने,
के खाने त?
सबै।
मासु मात्र खाने?
आज त सम्झिन नि हिँड्यो है मासु त।
मासु? अन्त बाख्राको मासु कस्तो थियो त नि? कलेजो झन् मिठो थियो
कस्तो भएको थियो है।
दिदीले।
आन्द्रा मुढी नि अब लास्टचोटि।
अनि चाहिँ हामीले नि सेलरोटी बनाएको नि यहीँ है। सेलरोटीको भिडियो हेर्नु छैन भने पनि गएर हेर्न सक्नुहुन्छ, त्यो पनि रमाइलो छ। सबैजना यसरी नै बसेर हामीले यहाँ सेलरोटी बनाएको थियौँ होइन।
हो मेरो भाइ, हो मेरो
पसिना आयो त मेरो।
फुपूलाई कुशली पठाएको हामीले सेलरोटी बनाएर, त्यही भएर चाहिँ मेमोरी नै हुन्छ नि त, त्यही भएर चाहिँ भिडियो बनाइदिएको हल्का।
परान।
अनि आज फेरि हामी परोठा खान लगाइरहेछौँ। गर्मी छ लास्टै, पसिना यस्तो आइरह। ल अब हामी चाहिँ एकैछिनमा चाहिँ पकाएर भ्याउँछौँ अनि खाना पर्छ है त।
जसले माको मारे होइन उसैले पकाएर भ्याउँछ।
हेरेर हेरिदिने कहाँ भने मेरो। ल त्यत्रो काटेर अहिले चाहिँ माखै मारेन अरे यार, माखै लाखेन नि यस्तो गर्मीमा। मच्छरदानी मारिदिन्थेँ।
जसले सिन्को भाँच्दैन उसैले गराएर भ्याउनु अरे।
माहा नै नदेखिने फेरि बेला।
ओके, माखा नै देखिन नत्र त फ्याट्टै मारिदिनुहुन्थ्यो नि दिदी।
हो,
यस्तो गर्मी छ यार, घाम नि लाखेन, तुवेलो लाखा मात्र
घाम के हुन्छ नि त्यो, घाम नलाग्ने उखुम भयो, उखुम भयो,
घाम। उहुम भइचा, उखुम भइचा अरे हाम्रो दिदीलाई।
उखुम भइछ हौ।
उखुम उखुम खाजा खाने। अनि हामी चाहिँ कहाँ जाने रे?
पानी हाल्नु जाने बारीमा,
पानी हाल्न रे। आकाशबाट नि धेरै भयो पानी नपरेको, लास्ट गर्मी भयो,
बारीतिर झालपातमा पानी हाल्न जाने। कुलोमा आएको छ नि आज त।
कुलो सुलो बन्द भइसक्यो। अनि त्यत्रो बोकेर लिएर जाने बाल्टी,
त्यो तल्लोवाला बाल्टीमा
त्यत्रो बोकेर लिएर जाने कम भयो त्यहाँ।
कम छ। तिमीहरू दुइटाले खुरुखुरु बोक्ने, मैले हाल्ने
अँ
परौठा खाएको बल निकाल।
बोक्ने। अनि खाउले नि फेरि कसरी
के मकै मकै लुच्नु पऱ्यो नि, मकै मकै उम्रिरहन्। बारी देखाएको चाहिँ कस्तो छ? आफ्नो त बारी त होइन, जे खाली ठाउँमा लगाएको है। हामीले मात्रै नि त्यहाँ सबैजनाले लगाएको छन् यहाँ वरिपरिकाले।
मकै सुकेर
अनि त्यहाँ चाहिँ रोड बनाउनु लाग्यो कि, त्यही भएर चाहिँ कुलो नै भत्काइदिएछ। अनि चाहिँ यस्तो खडेरी छ, त्यही भएर पानी हाल्न गइरहेछौँ। अब हामी तिनजना होइन, छिटो पकाउन हो, छिटो खाऊँ।
अब भ्याउनु लाग्यो। ए मैले किमा त भ्याइदिएँ धेरै हालेर
यो
पिठोमा।
सही हो। किमा धेरै हाल्यो भने मिठो हुन्छ नि, बेल्नै मिल्दैन। तर गाउँमा त खाइएन है हामीले है बनाएर।
सम्झिन त सम्झेँ थिएँ,
मैले पनि सम्झेको थिएँ, पिठै थिएन जस्तो लाग्थ्यो है, पिठो थिएन है, त्यही भएर चाहिँ पिठो छैन भने जस्तो लाग्थ्यो, त्यही भएर चाहिँ केही कुरा गरिनँ मैले।
सम्झिन त मैले पनि सम्झेको थिएँ।
अनि सबै कुरा हुन्छ, पिठो मात्रै भएर भयो।
आलु हाल्नु मिल्छ नि,
आलु थियो, बन्दा थियो, प्याज थियो।
मन्दा हालेर यो उस गर्न मिल्छ बेल्न।
मसिनो गरेर मिठो। प्याज हालेपछि बन्द त छिटो भइहाल्छ।
ल अब हामीले चाहिँ लास्ट है, लास्ट एउटा बेल्दै हुनुहुन्छ यही हो लास्ट।
ल लास्ट यो
अब अनि त्यसपछि चाहिँ गम कि गम गम कि गम पेट भर्न पर्छ।
यसो उचाले।
थुक ननिल्नु होला है कृपया,
ए
तेल जति सब भुइँमा पोखियो। यस्तै छ हाम्रो किचन है, पछि बनाएको यो, त्यही भएर चाहिँ यस्तै छ, केही छैन। हुन त घर बनाएको नि कति वर्ष भयो, 15-16 वर्ष भइसक्यो। के बढी भयो, म 2 कक्षामा हुँदाखेरि हो, यता सरेको घर बनाएर।
अहिले कति वर्ष भयो?
अहिले म कति वर्ष कि भएँ होइन है, म अहिले चाहिँ ब्याचलर सेकेन्ड इयर
अब त थर्डमा जाने बेला भयो।
हो, थर्डमा जाने हुने बेला भयो चाहिँ नि, एक वर्ष लस भयो नि त, त्यही भएर चाहिँ
ल यो
त्यही हो।
ल
कोही बाबु कोही
गर्मीले मर्न लागेन।
ओहो कस्तो पिरो हो,
पिरो हो।
धुलो खुर्सानी पिरो हो। ल फाइनल्ली सम्झाएँ नि। ल अब हामी चाहिँ खाजा खान्छौँ, बाहिर बसेर यहाँभित्र त बस्न सकिन्न मऱ्यो नि, गर्मी छ। त्यस्तै नठडाउनु न, अलिक पोलिएला फेरि त्यहाँ।
ए बाहिर कति शीतल भयो, बाहिर त शीतल हावा आएको छ।
चिया खाने म तिमीहरूले रोटी
खै त सँगै खाने भनेर एक्लै खाएर भ्याइसक्यो। ए यस्ता मान्छे
उता
फेरि किन तताएको चिया? म तल गएर ट्राइपड लिएर आउँछु पहिला।
यो पनि धुन पर्छ उस छ
बाहिर बसेर खाने हो कि तल जाने हो?
सबै बाहिर जाने, बाहिर बस्ने हो, बाहिर बस्यो
तल बसे नि हुन्छ, जाऊँ तल।
बाहिर शीतल हुन्छ।
हावा आएको है।
त्यति थोरै खायो भने पेट पोलेको हो पिरो भएर,
मलाई हो त्यस्तै हुन्छ, त्यही भएर नखाने गरम के हो।
पेट पोलिरह।
रोटी थोरै भयो कि?
भएन ठिक्क हुन्छ।
कतिवटा खा रोटी? एउटा दुईवटा तिनवटा चारवटा पाँच छ सात आठ नौ दस, ठ्याक्क 10वटा रहेछ, पाँचवटा। कसले छिटो खाने मम्मी? के भयो? यो ग्यास तल लिएर आएको है चुलो, अब माथि नै राखेर छोडिदिन्छ, मैले तातो हुन्छ अहिले त। एकछिनमा अब चिया खाने, खाजा खाने, चल्ने।
13वटा हुने जति मुछी रहेछ पिठो।
ठुल्ठुला भयो नि त है। ए हजुरले नि खानुभयो नि त दुईवटा सुक्खा तिनवटा सुक्खा,
तिमीले कतिवटा खाने हो?
मैले पाँचवटा हान्नु न,
आछु तातो रहेछ, तिनवटा हाल्ने अहिले खाए।
खाने हो नि हाल्नु न अझै।
आछु कति तातो रहेछ
भर्खरको भर्खर तातो हुन्न नि।
यो सक अझै हाल्ने। ए अन्त काली
भयो भयो। यो let's go guys. खाने दिदी
खाऊ अघि खाएर अगाएँ म, अगाएर बसेकी हुँ।
आम्मा
मैले पनि बेलुका हाम आरौँला नि।
देखिन्न हजुर के भयो?
छोड्दै।
थोरै रोटी
अनि जम्मा पाँचवटा
चारवटा।
यस्तो पनि आलु परोठा नि होइन।
2,000 years later.
हामीले चाहिँ त्यत्रो कुला वहाँबाट पानी लिएर आएको त लास्टमा त कुला भित्रै लगाएर रहेछन्। यसरी यहाँबाट कुलोबाट पानी लाएर यता भित्र लगाएको छ नै। हामीले लगाएको चाहिँ यहीँ हो। अनि यहाँ चाहिँ नर्सिङ कलेज खोल्ने भनेर चाहिँ यत्रो जग्गा छुट्टाएको कि, त्यही भएर चाहिँ यहाँ मान्छेहरूलाई पब्लिकहरूलाई लगाउनु दिएको कि, त्यही भएर चाहिँ हामीले पनि लगाइदिएको, त्यही भएर खालि त्यही भएर मात्र यस्तो छ। यहाँ बाटो बनाउनु लाखान् कि, नत्र त पानी त आनन्दभित्रै जान्थ्यो। त्यही अब यहाँ तर्ने कसरी हो? यो वहाँबाट लिएर आएको यो बाल्टी। ओए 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 कपडा, मेरो चप्पल चिप्लो यार, म चिप्लेँ भने त फेरि बर्बाद हुन्छ। ए यहाँ हामीले मात्रै होइन, यहाँ सबैले लगाएको छ नि यो वरिपरिकाहरूले। पानी त भित्रै छिर्यो, बोक्न परेन, ठिकै भयो। अब हामीले के के लगाएको छौँ भनेर पनि सबै तपाईँहरूलाई देखाउँछौँ है। अब हामी खाजा खाएर धरि निस्किसक्यौँ, 4 बज्यो अहिले चाहिँ। पानी त यहीँबाट नि बोक्न पर्ला जस्तो, नत्र कुलै बनाएर लिएर आइदिन्छौँ हामी नि पानी यतै, होइन मम्मी? कुलै बनाएर लिएर आइदिने। ल हामीले लगाएको चाहिँ यतै।
यस्तो बाल्टी ल्याएर कहिले हुने यो सुक्खा खै।
ए पुरै मरेछ अडर त। ए
ए सुकेर त फ्ल्यात्तै गएछ। कुलोबाट पानी लिएर आइदिउँ न यतैबाट हामीले नि।
यो यसमा आउनुपर्छ कि त्यहाँ छैन। ए मर, ए उता हेर त
मकै
मकै हेर्न हाम्रो।
पुरै डाँठ त है।
ए आमा के गर्ने हो नि।
कुलोमा लगाइदिउँ न त, जाऊँ गर। पानी त्यत्रो छ क्यारे। ठुलो मम्मी घाँस काट्न आउनुभयो रहेछ। यहाँबाट उता नि अहिले एकछिनमा देखाउँछ है, खोल्सा छ त्यो। दिदी कस्तो फिल भयो त नि? धन्न बोक्न परेन है।
एकदम हो।
दामी देखेको हेर्नु नि यो। जानु हिँड्नु त दुख्नु हजुर अगाडि बिस्तारै हिँड्नु जानु, हिँड्नु हिँड्नु न अलि बेसरी। धूप से निकल के साल से फिसल के। कडा देखियो त यार। यस्तो के फुल हो
ए उसै मरे
के भएर
हेर्न मरेर।
सबै मरेछन् है।
ए त्यहाँ हेर त खाने बेला भएको मकै हेर्नु त।
यी सुकेर यस्तो भएछ नि। पानी परे पो के हुन्न।
पानी आएपछि बिग्रिहाल्छ नि होइन।
ठुलो मम्मी यहाँ घाँस काट्दै हुनुहुन्छ गाईको लागि होइन ठुलो मम्मी? ए यस्तो भएछन् सुकेर, यो पुरै पात त है एकै ठाउँ पोको परेछन्। यस्तो छ अनि कहाँबाट हुन्छ त? यहाँ पहिला कस्तो झाडी थियो है, अहिले चाहिँ यस्तो सब खेती लगाएर यस्तो भएछ। अनि अहिले यहाँ आउन पनि डर लाग्थ्यो नि, सानो सानोमा यहाँ कस्तो थियो बाँसघारीहरू, आउन पनि डर लाग्थ्यो, कोही नि आउँथेनन्, मान्छे हुन्थेनन् यहाँ पहिला सुरु। जाउँ न त मम्मी यहाँबाट यताबाट लगाइदिउँ कुलो,
उता लगेको अरे भर्खरै तिम्रो
त्यत्रो पानी खा त। जाऊँ न हेरौँ यसो छिटो छिटो। अब म जाने हो कि, अब एकछिनमा म कपाल काट्न जान्छु। हँ वानमा काटेर आउने रे ल। दामी देखेको यार फुल यस्तो भएको छ यहाँ नि। ऊ दामी देखियो है पुरा। दिदीले अर्डर के लाई रे? अर्डर होइन, अर्डरलाई मात्र पानी हालिराख्नु भयो अहिले चाहिँ। अहिले एकछिनपछि चाहिँ हामी चाहिँ कुलै लगाएर यतै लिएर आउँछौँ है।
ठुलो आयो त होला न।
आउँछ नि, त्यत्रो पानी छ त।
भर्खरै लागेको रहेछ कि
जाउँ न हेर्न जान त के भएर। यो फुल चाहिँ दामी फुलेको क्या, सही लाग्यो। सानो सानोमा हामी यस्तोमै खेल्थ्यौँ नि है, यस्तो कहानी अनि यस्तरी फुक गर्ने अनि कसले छोप्छ अनि उइस पुरा हुन्छ भन्थ्यो नि त्यस्तो। आजकल त वास्तै हुन्न यो, यस्तो कडा रहेछ। सही हो, सही हो। ल अब हामी चाहिँ कुलो हेर्न जान्छौँ। त्यही हो, यहाँ त अब पानी हाल्नै आएको पुरै सबैकै यस्तै भएछन्, यो यहाँको मात्र होइनन्। अहिले ब्याकग्राउन्डमा साउन्ड सुन्ने कि सुन्ने होइन फायरको। त्यहाँ तल चाहिँ आर्मी क्याम्प छ, त्यहाँ चाहिँ अहिले चाहिँ ट्रेनिङ चलिरहेको छ कि, त्यही भएर चाहिँ सुन्न सक्नुहुन्छ। बेला बेला बम नि पड्काउँछन्, घरै थर्काइदिन्छ। मैले त सुनिरहेको छु, मतलब यहाँ हामीले त सुनिरहेछौँ, अब हजुरहरूले त्यहाँ क्यामेराबाट क्याप्चर भएको छ कि नै, सुन्नुभएको छ कि नै, सुन्नुभएको छ भने त्यो चाहिँ फायरिङ है बन्दुकको। यता तल है, एकदम तलै हो, सेती खोलाको तिरमा हो फायरिङ उस भएको ट्रेनिङ। ल अब हामी चाहिँ कुलो हेर्न जान्छौँ है पहिला सुरु। अनि कुलो लाउनै सकिएन, अब यतैबाट बोक्दै हाल्ने छौँ है हामीले चाहिँ। त दिदी र मम्मीले हाल्दै हुनुहुन्छ, मैले चाहिँ बोकिदिइरहेको छु है।
के भयो दिदीलाई? कुक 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 कुक। आमा दिदीले चाहिँ कडा पानी निकाल्नु भयो। कसले सम्झियो?
मेरो प्राणले।
परानले सम्झियो। यस्तो माटै माटो भएछ। दिदीले कुक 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 गर्नुभयो। म चाहिँ यो एक दुईवटा बाल्टी लिएर गइदिन्छु, अनि चाहिँ म चाहिँ कपाल काट्न जान्छु। त्यही हो, कपाल नि यस्तो भयो, काट्न त पर्यो।
हेर न तिमीलाई।
के भयो? कुच्चा खुच्चीहरू जिस्किँदै राख। Let's go. अझ क्या उठ।
Sleeping vlog.
Sleeping vlog कहाँ पुगेर आयो हामी यार। थर्डरमा आएका डक्स भन्दा हाम्रो कामै बनेन। उठ अझै।
ल कुसु।
ल चल्दै।
म बाँदर हो कि
कपाल काट्न गएको बन्द रहेछ कि पसल। हिँड्दै त्यत्रो गएर थट
यसरी यसले काटिदिनु पो हुन्छ कि क्या।
भन्दिनँ त।
कपाल लामो भएर
जसलाई कतिको वाक भयो आज, झन् पसिना आउँछ थप्पियो है।
डह्रो भयो आज 10,000 स्टेप पुग्यो नि आज।
थैट कामै बनेन कि।
ओ त्यहाँ ओइ रोक रोक नबस है, चस्मा खाने।
कति बेला सुतेको अब चाहिँ?
गरममै अनि ह्यान्ड वास पनि गरेको।
थर्ड हिँड्दा हिँड्दा थर्ड गियर पसिना त जस्तै आयो। कपाल काट्न गएको पसलै बन्द रहेछ। म्याउ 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 त्यस्तै बसेको। खै कपाल काटेको भन्नुहुन्छ हेर्नु है। खै कपाल काटेको। के छ मम्मी? कस्तो छ मेरो हेयर स्टाइल?
किन गएनस् त काट्न?
किन साइड साइडको काटेर आएको?
हँ?
साइड साइडको काटेर आएको कि?
कहाँको साइड काटिस् र खोइ? किन काटेनस् त नि त जङ्गली?
जङ्गली
नि
पसलै बन्द थियो।
यहाँ त्यहाँ गयो नि हुन्छ नि।
जिप्पाले काटिदिन्छ त्यहाँ टाटा र पाटा।
लाइक और शेयर ठोक दीजिए महाकाल का। दबा के लाइक और शेयर ठोक दीजिए, 5000 लौटे दिख जाना चाहिए।